हिन्दू धर्मावलम्बीहरूको महान पर्व महाशिवरात्रि आइतबार देशभर श्रद्धा, भक्ति र उल्लासका साथ मनाइएको छ। फागुन कृष्ण त्रयोदशीका दिन मनाइने यस पर्वमा उपवास, ध्यान, जप र पूजा अर्चना गरेर मनोकामना पूरा हुने विश्वास छ। महाशिवरात्रिको अवसरमा विशेष गरी पशुपतिनाथ मन्दिरमा बिहानैदेखि दर्शनार्थीको भिड लागेको थियो। स्वदेश र विदेशका करिब 8 लाख श्रद्धालुले दर्शन गरेको अनुमान छ। मन्दिरको दर्शनका लागि ज्येष्ठ नागरिक र अपाङ्ग व्यक्तिका लागि छुट्टै लाइनको व्यवस्था गरिएको थियो। धार्मिक आस्था र सुव्यवस्थित व्यवस्थापनका साथ यस वर्षको महाशिवरात्रि पर्व शान्तिपूर्वक रूपमा सम्पन्न भएको हो। कोशी प्रदेश सरकार आइतबारबाट स्थापनाको 8औं वर्ष पूरा गर्दै 9औं वर्षमा प्रवेश गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 8 वर्षको अवधिमा प्रदेशमा भौतिक पूर्वाधार, सामाजिक विकास र जनमुखी सेवामा उल्लेखनीय प्रगति भएको दावी गर्दै शुभकामना सन्देश जारी गरेका छन्। उनले प्रदेशले अनुभव अभिवृद्धि गर्दै कानून निर्माण, संघीय सरकारसँग समन्वय र लगानी सम्मेलन मार्फत करिब 2 अर्ब रुपैयाँको लगानी प्रतिबद्धता हासिल गरेको बताए। पर्यटन प्रवर्धन, सडक पुल निर्माण र जनतालाई प्रत्यक्ष अनुभूति हुने काममा प्रदेश सरकार अग्रसर रहेको उनको भनाइ छ। मुख्यमन्त्री कार्कीले प्रदेशलाई देखिने, सुन्ने र अनुभव हुने सरकारको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरे। विराटनगर महानगरपालिका 5 पुलचोकबाट आइतबार बिहान राति दुर्घटनामा परेको बा 8 स 6508 नम्बरको स्कर्पियो गाडीबाट प्रहरीले 420 किलो गाँजा बरामद गरेको छ। दुर्घटनापछि चालक फरार भएको प्रहरीले जनाएको छ। गाडी सडक छेउको खाल्डोमा अड्किएको अवस्थामा फेला परेको थियो। प्रहरीले क्रेनको सहयोगमा गाडी बाहिर निकालेर जिल्ला प्रहरी कार्यालयमा लगेको छ। बरामद गाँजा परीक्षणको प्रक्रिया अघि बढाइएको मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले बताए। कटुवालका अनुसार गाँजा भारततर्फ पठाउन खोजिएको हुन सक्ने आशंका छ। अनुसन्धान जारी राख्दै चालकको पहिचान र गाँजा ओसार पसार एवं कारोबारमा संलग्न नेटवर्क पत्ता लगाउने तयारी भइरहेको जानकारी प्रहरीले दिएको छ।